भनिन्छ नि, मानिस तब हार्दैन जब ऊ बाहिरी संसारसँग हार्छ, बरु ऊ तब हार्छ जब उसको मनले हार मान्छ। अब एकछिन कल्पना गर्नुहोस् त, यदि तपाईँको मस्तिष्क नै तपाईँको विरुद्धमा उभिएको छ भने तपाईँले कसरी जित्नुहोला? आज तपाईँ जुन हार, डर, अन्योल र ओभर थिङ्किङमा फस्नु भएको छ, त्यो तपाईँको भाग्यको दोष होइन। यो त तपाईँको मस्तिष्कको अवस्था हो, जसलाई अब रिसेट गर्न आवश्यक भइसकेको छ। के तपाईँलाई पनि लाग्छ जीवनमा केही ठूलै गर्नुपर्छ, तर मनभित्रका ती नकारात्मक सोच र अल्छीपनाले तपाईँलाई अगाडि बढ्नै दिँदैनन्? तपाईँलाई थाहै हुँदैन, तर तपाईँको दिमाग सानसाना डिस्ट्र्याक्सन्समा अल्झिरहेको हुन्छ। डोपामिन हिट्सको लतमा फसेर तपाईँ उही पुरानै चक्रमा घुमिरहनु भएको छ। सधैँ एउटा कुरा याद राख्नुहोस्, यदि मस्तिष्कलाई रिसेट गरेर अपडेट गरिएन भने सफलता एउटा सपना मात्रै बन्नेछ। केही गर्दा पनि सफलता मिलेको छैन भने आफ्नो पुरानो सोचलाई नयाँ भर्जनमा अपडेट नगरी सुखै छैन। र आज हामी यही कुरा सिक्नेछौँ। प्रकृतिले तपाईँलाई साधारण बनाउनु भएको छैन। हरेक मानिससँग एक्स्ट्रा अर्डिनरी बन्ने क्षमता हुन्छ। समस्या मात्र यति हो कि तपाईँको मस्तिष्कले आफ्नो वास्तविक शक्ति बिर्सिएको छ। यस अडियो बुकमा हामी सिक्नेछौँ डोपामिन डिटक्सदेखि माइन्ड रिवायरिङसम्म, बिहान र बेलुकाको जीवनशैली रिचुअल्सदेखि भविष्यको लक्ष्यसम्म, ताकि तपाईँको मस्तिष्क फेरि तपाईँकै नियन्त्रणमा आओस्। किनकि माइन्ड रिसेट गर्नु भनेको आफूलाई सफलताका लागि तयार पार्नु हो। सोच्नुहोस् त, यदि भोलि बिहान उठ्दा तपाईँको मन पूर्ण रूपमा ताजा, स्पष्ट र शक्तिशाली भयो भने तपाईँको जीवनमा कति ठूलो परिवर्तन आउला। बिस्तारै आफैमाथि एउटा नयाँ विश्वास जाग्नेछ। हरेक काम ऊर्जा र स्पष्टताका साथ गर्न सक्नुहुनेछ। र जब माइन्ड रिसेट हुन्छ नि, तब पुराना बन्धनहरू टुट्नेछन् र सफलताका नयाँ बाटाहरू खुल्नेछन्। उही पुरानो सोचाइले सफलता मिलेको छैन भने ती सोचाइहरूलाई फेरेर नयाँ दृष्टिकोण विकास गर्नु नै माइन्ड रिसेट हो। यो कसरी गर्ने त? आज हामी यही कुरा स्टेप बाई स्टेप सिक्नेछौँ। के तपाईँ साँच्चै आफ्नो माइन्ड रिसेट गर्न तयार हुनुहुन्छ? के तपाईँ यो यात्रालाई गम्भीरताका साथ लिएर आफ्नो व्यवहारमा उतार्न चाहनुहुन्छ? के तपाईँ आफूलाई नयाँ रूपमा जिउन तयार हुनुहुन्छ? यदि तपाईँको जवाफ हो हो भने अहिले कमेन्टमा रेडी टु रिसेट लेखेर यो यात्रा सुरु गर्नुहोस्। याद राख्नुहोस्, यो सानो कमेन्टले मात्र पनि तपाईँभित्र एउटा नयाँ सुरुवातको झिल्को बालिदिनेछ। आउनुहोस्, आफ्नो मस्तिष्कलाई रिसेट गरौँ र आफ्नो भाग्य आफै निर्माण गरौँ। साथीहरू, आजको यो अडियो बुक तपाईँका लागि साँच्चै रामबाण साबित हुनेछ यदि तपाईँले यसलाई अन्तिमसम्म सुन्नुभयो भने। म वाचा गर्छु, तपाईँले यस्ता कुराहरू बुझ्नुहुनेछ जुन सायद पहिले कहिल्यै थाहा थिएन। र यो भिडियो सकिएपछि तपाईँले आफैलाई पूर्ण रूपमा बदलिएको पाउनुहुनेछ। तपाईँको प्रगति देखेर छिमेकी र आफन्तले समेत सोध्नेछन्। ला, अब सिधै विषयवस्तुतर्फ लागौँ। यसमा जम्मा 7वटा काम लाग्ने महत्त्वपूर्ण लेसनहरू छन् जसले तपाईँको जीवनमा पक्कै प्रभाव पार्नेछन्। पाठ 1, दिमाग किन फस्छ, किन अल्झिन्छ त? के तपाईँले महसुस गर्नुभएकै छ होला, दिमागमा हजारौं सोचहरू दौडिरहेका हुन्छन् तर पनि केही कुरा स्पष्ट देखिँदैन। एउटा अनौठो उकुसुमुकुस जस्तो। जीवनमा अगाडि बढ्न त मन छ, तर कुनै अदृश्य पर्खालले रोकिरहेको जस्तो लाग्छ। वास्तवमा हाम्रो मस्तिष्क आफै फस्ने होइन, यसलाई त फसाइन्छ। हाम्रो ओभरथिङ्किङ, अपेक्षाहरू र विगतका चोटहरूको अदृश्य जालमा हाम्रो दिमाग अल्झिन्छ। विज्ञान भन्छ, हाम्रो मस्तिष्कले हरेक सानो कुरामा प्रतिक्रिया अर्थात् रियाक्ट जनाउँछ, किनकि उसले हामीलाई सुरक्षित राख्न चाहन्छ। तर यही सुरक्षाको चक्करमा दिमागले बारम्बार उही पुराना र व्यर्थका सोचहरू दोहोऱ्याइरहन्छ। युनिभर्सिटी अफ क्यालिफोर्नियाको एउटा अध्ययनका अनुसार हामी दिनमा 60,000 भन्दा बढी विचार सोच्छौँ र तीमध्ये 90% सोचहरू उही हुन्छन् जुन हामीले हिजो सोचेका थियौँ। यही नै माइन्ड ट्र्याप अर्थात् मस्तिष्कको जाल हो। एउटा छोटो कथा सुनौ। एकजना युवकले भगवानलाई सोधेछ, भगवान, मलाई सफलता किन मिलिरहेको छैन? भगवानले मुस्कुराउँदै भन्नुभयो, तिम्रो दिमागमा यति धेरै हल्ला छ कि मैले दिएको मार्गनिर्देशन तिम्रो कानसम्म पुग्नै सकिरहेको छैन। सोच्नुहोस् त, हामी आफ्नै दिमागको कोलाहलमा यति व्यस्त छौँ कि सही बाटो ठम्म्याउनै सक्दैनौँ अनि आफूलाई असफल ठान्छौँ। एउटा भनाइ छ नि, जहाँ इच्छा त्यहाँ उपाय। तर जब हाम्रो इच्छा नै अस्पष्ट हुन्छ भने बाटो कसरी भेटिन्छ?
जब हामी अरूसँग तुलना गर्न थाल्छौँ र सोसल मिडियाका कहिल्यै नसकिने रिल्समा फस्छौँ, तब हाम्रो दिमाग फोमो अर्थात् केही छुट्ला कि भन्ने डर र आत्मग्लानीको चक्रमा फस्छ। आफूलाई अरूभन्दा कम ठान्नु नै हाम्रो दिमाग जाम हुनुको मुख्य कारण हो। यो माइन्ड ट्र्यापमा डोपामिनको सबैभन्दा ठूलो हात हुन्छ। जब तपाईँ इन्स्टाग्राम, टिकटक आदि स्क्रोल गर्नुहुन्छ, हरेक लाइक र नोटिफिकेसनमा तपाईँको मस्तिष्कले डोपामिन रिलिज गर्छ। यी डोपामिन हिट्सले तुरन्तै खुसी त दिन्छन्, तर तपाईँको दीर्घकालीन एकाग्रता भने चोरेर लैजान्छन्। बिस्तारै तपाईँको दिमाग डिस्ट्र्याक्सन अर्थात् भड्किने कुराहरूको एडिक्ट बन्छ। ध्यान दिनुभएको छ, जब तपाईँ केही ठूलो काम सुरु गर्न खोज्नुहुन्छ, ठिक त्यही बेला ससाना काम, नोटिफिकेसन र अनावश्यक सोचहरू याद आउन थाल्छन्। यो तपाईँको मस्तिष्कको एउटा सर्भाइभल मेकानिजम हो, जसले तपाईँलाई डिस्कम्फर्ट अर्थात् अप्ठ्यारो स्थितिबाट बचाउन खोजिरहेको हुन्छ। तर याद राख्नुहोस्, ईश्वरले यो दिमागलाई केवल कम्फर्ट जोनमा बसेर समय बिताउन बनाउनु भएको होइन। वास्तविक वृद्धि अर्थात् ग्रोथ त सधैँ असहजता र चुनौतीहरूका बीचमा मात्र सम्भव हुन्छ। हामीसँग सही बाटो देखाउने मन पनि हुन्छ, अर्कै आवाज, तर हामी त्यो आवाजलाई बेवास्ता गरिदिन्छौँ। हामी आफ्ना लक्ष्यहरूलाई स्पष्ट रूपमा देख्दैनौँ, केवल एउटा अस्पष्ट इच्छा राख्छौँ, मलाई धनी बन्नु छ, मलाई सफल हुनु छ। तर स्पष्ट दिशा बिना दिमाग सधैँ अन्योलमा रहन्छ र अन्योलमा रहेको दिमागले कहिल्यै ठोस निर्णय लिन सक्दैन। वास्तवमा हाम्रो दिमाग अल्झेको होइन, यसलाई त केवल स्पष्टता, क्ल्यारिटी चाहिएको हुन्छ। जसरी गुगल म्याप वा जीपीएस छ भने यात्रा सजिलो बन्छ, त्यसरी नै स्पष्ट लक्ष्य बिना दिमाग अल्मलिन्छ। जीवनमा पनि त्यस्तै गुगल म्याप चाहिन्छ। मनोविज्ञान भन्छ, अस्पष्ट लक्ष्यले दिमागमा एन्जाइटी अर्थात् छटपटी बढाउँछ र यही छटपटीले हामीलाई अल्छीपनातिर धकेल्छ। अरूको अपेक्षा र समाजको हो हल्लाले पनि हाम्रो दिमागलाई बाँधिदिन्छ। आमा बुबा, आफन्त र समाजले भन्छन् यो बन, त्यो बन, र हामी बिस्तारै आफ्नै आत्माको आवाजलाई दबाउन थाल्छौँ। जब आफ्नो मन र समाजको दबाव बीच द्वन्द्व हुन्छ, तब दिमाग अस्थिर बन्छ। दिमाग रोकिनु, पज हुनु, स्टक हुनु असफल हुनु होइन, यो त एउटा सङ्केत हो। यो सङ्केत हो कि अब सेल्फ अवेरनेस अर्थात् आत्मचेतना बढाउने समय आएको छ। अब माइन्ड रिसेट गर्ने बेला भएको छ, ताकि तपाईँ त्यो बाटोमा हिँड्न सक्नुहोस् जुन तपाईँको आफ्नो खुसीका लागि बनेको हो। यदि यो अडियो बुक सुन्दै गर्दा तपाईँलाई केही बुझे जस्तो लाग्दैछ भने यो तपाईँकै लागि हो। यात्रा सहज पार्न तपाईँ केवल सही बाटो खोज्दै हुनुहुन्छ र यो यात्रा तब सुरु हुन्छ जब तपाईँ माइन्ड रिसेट गर्न सिक्नुहुन्छ। अन्त्यमा तपाईँलाई एउटा प्रश्न, के तपाईँ साँच्चै आफ्नो माइन्ड रिसेट गर्न चाहनुहुन्छ वा यसरी नै अल्मलिएर बाँचिरहन चाहनुहुन्छ? रिसेट गर्ने हो भने रेडी फर रिसेट लेख्दै अर्को पोइन्ट डोपामिन ट्र्याप के हो त्यो बुझौँ। पाठ 2, डोपामिन डिटक्स, दिमागको सफाई गर्ने फर्स्ट स्टेप। यसो विचार गर्नु त, किन बिहान उठ्ने बित्तिकै फोन चेक गर्न मन लाग्छ? औँलाले भिडियो सार्दा सार्दै समय बितेको पत्तै हुँदैन। किन गर्नै पर्ने महत्त्वपूर्ण काम छेउमा हुँदा हुँदै पनि दिमागले भन्छ पहिले एकछिन आराम वा एकछिन फेसबुक, टिकटक हेर्छु अनि गर्छु? किन काम टार्न खोज्छ त हाम्रो मनले? यो तपाईँको गल्ती होइन, यो त डोपामिन ट्र्याप हो। डोपामिन ट्र्यापले तपाईँको दिमागलाई एउटा अदृश्य साङ्लोले बाँधिदिन्छ। डोपामिन त्यो केमिकल हो जसले दिमागलाई तत्कालै मिल्ने सस्तो आनन्द, क्विक प्लेजरका लागि प्रोग्राम गर्छ। स्ट्यानफोर्ड युनिभर्सिटीको अध्ययन भन्छ, धेरै डोपामिन एडिक्सनले तपाईँको फोकस, अनुशासन र काममा तल्लीन रहने बानी, डिप वर्क गर्ने क्षमतालाई नष्ट गरिदिन्छ। सोच्नुहोस् त, जब तपाईँ भिडियो कोट्याउन थाल्नुहुन्छ, ब्रेनमा डोपामिन रिलिज हुन्छ। दिमागले अझै अझै भन्दै मागेको मागै गर्छ। औँलाले हरेक भिडियो सारेपिच्छे वा भनौँ स्वाइप गरेपिच्छे दिमागले छोटो समयको आनन्द पाउँछ। तर जब वास्तविक काम गर्ने बेला आउँछ, तब डोपामिन बाँकी रहँदैन, किनकि दिमागले त्यो सस्तो आनन्दमै डोपामिन खर्च गरिसकेको हुन्छ। अनि तपाईँ भन्न थाल्नुहुन्छ, म केही गर्न सक्दिनँ, म त अल्छी हुँ। होइन, तपाईँ अल्छी होइन, तपाईँ केवल डोपामिनको लतमा फस्नु भएको छ। छिटो छिटो पाउने आनन्दमा हराउनु भएको छ। एउटा सानो कथा। एकजना विद्यार्थी लोकसेवाको तयारी गरिरहेको थियो, तर ऊ दिनभर फोनमै झुन्डिन्थ्यो, पढ्न मन लाग्दैनथ्यो, पछि पछुतो हुन्थ्यो। उसले प्रार्थना गर्यो, मलाई एकाग्रता दिनुहोस् प्रभु। जवाब आयो, फोन छोड, एकाग्रता आफै आउँछ।
उसले सोशल मिडिया कम चलायो, डिटक्स गर्यो र केही महिनामै उसको अनुशासन फर्कियो र एकाग्र भएर पढ्न सक्ने भयो। जब डोपामिनका यस्ता सस्ता हिट्सहरू बन्द हुन्छन्, तब सुरुमा दिमाग अलि अशान्त हुन्छ। यो एउटा विद्रोह जस्तो लाग्छ, तर यहीँबाट दिमागको सफाई सुरु हुन्छ। माइन्ड रिसेट गर्नु भनेको डोपामिन डिटक्सको प्रक्रियाबाट गुजर्नु हो, ताकि दिमाग सस्तो सुखबाट हटेर वास्तविक सफलतातिर लागोस्। एउटा भनाइ सधैँ याद राख्नु, साना सुखमा अल्झिएर ठूला सपनाहरू नगुमाउनुहोस्। कसरी गर्ने त डोपामिन डिटक्स? आउनुहोस्, स्टेप बाई स्टेप सिकाउँ। डोपामिन डिटक्सका पहिलो कदमहरू। अवरोधहरू, डिस्ट्र्याक्सन्स चिन्नुहोस्। कुन एप्स, कुन मानिस वा कुन बानीले तपाईँको एकाग्रता तोडिरहेको छ? सोशल मिडिया स्क्रोल गर्दा त्यसले तपाईँलाई केही दिँदैन। यसले केवल तपाईँको अमूल्य समय र डोपामिन चोर्छ। यसलाई एउटा स्लो पोइजन जस्तो सम्झनुहोस्, जसले चुपचाप तपाईँका सपनाहरू मारिरहेको छ। तर याद राख्नुहोस्, अहिले हेरे जस्ता भिडियोहरू र केही सिकाउने यस्ता लामा भिडियोहरू हेर्न एकाग्रता चाहिन्छ, धैर्य चाहिन्छ र अहिले तपाईँको ज्ञान पनि बढिरहेको छ र धैर्यको पनि परीक्षा भइरहेको छ। तर छोटा छोटा एकछिन मजा दिने भिडियोहरूबाट चाहिँ बस्नु। यसले केवल तपाईँको अमूल्य समय र डोपामिन चोर्छ, एउटा स्लो पोइजन। यस्ता अवरोधहरू, डिस्ट्र्याक्सन्स चिन्नुहोस्। अब अर्को स्टेप, सीमाहरू तोक्नुहोस्। अनावश्यक सोशल मिडिया एप्सहरू अनइन्स्टल गर्नुहोस् वा चलाउने समय निश्चित गर्नुहोस्। नोटिफिकेसनहरू बन्द राख्नुहोस्। सम्भव भए एक हप्ता डिजिटल डिटक्स गर्नुहोस्। कम फोन चलाउने व्रत बस्नुहोस्। डिजिटल डिटक्सको अनुभव यस्तो हुनेछ। पहिलो दिन निकै गाह्रो हुन्छ, छटपटी हुन्छ। दोस्रो दिन अलि सजिलो महसुस हुन्छ। तेस्रो दिन दिमाग शान्त हुन थाल्छ। सातौं दिनसम्म आइपुग्दा सस्तो डोपामिनको हो हल्लामा हराएको तपाईँको स्पष्टता, क्ल्यारिटी पूर्ण रूपमा फर्किन्छ। हामीले हाम्रो मस्तिष्कलाई बोर हुन पनि दिनुपर्छ। दिमागलाई बोर्डमसँग मित्रता गराउनुपर्छ। जब तपाईँ बोर हुनुहुन्छ नि, तब मात्र दिमागले नयाँ कुरा सोच्न थाल्छ र तपाईँ भित्रको सृजनशीलता जाग्छ। स्टिभ जब्सले भनेका थिए, अल्छी लाग्नु वा खाली बस्नु नै सृजनशीलताको जननी हो। डोपामिन डिटक्सले तपाईँलाई आफ्नो जीवनको नियन्त्रण फेरि आफ्नै हातमा सुम्पिन्छ। याद राख्नुहोस्, यदि तपाईँ आफैलाई नियन्त्रण गर्नुहुन्न भने यो संसारले तपाईँलाई नियन्त्रण गर्नेछ। यदि तपाईँ आफ्नो लक्ष्यप्रति गम्भीर हुनुहुन्छ भने सुरुवात गरिहाल्नुहोस्। आजैबाट गर्नुपर्छ। के तपाईँ साँच्चै मनैदेखि डोपामिन डिटक्स गर्न तयार हुनुहुन्छ? यदि हो भने कमेन्टमा डिटक्स मोड अन लेख्दै गर्नुहोस्। र अब अर्को पोइन्टतिर लागौं। पाठ 3, माइन्ड रिवायरिङ विधि। आफ्नो सोचलाई कसरी रिसेट गर्ने? के तपाईँलाई कहिले दिमाग बारम्बार नकारात्मक सोच आउने, आत्मशङ्का र अल्छी लाग्ने हुन्छ? हुन्छ, सबैलाई नै हुन्छ। धेरै कमलाई मात्र बाहिर निस्कने विधि थाहा हुन्छ। स्ट्यानफोर्ड न्युरोसाइन्स रिसर्चले भन्छ, हाम्रो मस्तिष्कमा केही न्युरल पाथवेज, सोचका बाटाहरू बन्छन्, जसले गर्दा हामी उही व्यवहार बारम्बार दोहोर्याउँछौँ। त्यसैले जतिसुकै किताब पढे पनि वा भिडियो हेरे पनि माइन्डसेट सजिलै बदलिँदैन। माइन्ड रिवायरिङ भनेको पुराना नकारात्मक सोचका पाटाहरूलाई तोडेर नयाँ र शक्तिशाली बानीहरू बसाल्नु हो। एउटा सानो कथा। एकजना युवकलाई मानिसहरूको अगाडि बोल्न, पब्लिक स्पिकिङ, निकै डर लाग्थ्यो। माइक समात्ने बित्तिकै उसले आफू असफल भएको दृश्य मात्र देख्थ्यो। त्यसपछि उसले भिजुअलाइजेसन सुरु गर्यो। हरेक दिन 5 मिनेट आँखा चिम्लेर आफू स्टेजमा आत्मविश्वासका साथ बोलेको र मानिसहरूले ताली बजाएको कल्पना गर्न थाल्यो। 21 दिनपछि उसको मस्तिष्कले त्यो नयाँ चित्रलाई सत्य मान्न थाल्यो र उसको डर सधैँका लागि हरायो। यही हो माइन्ड रिवायरिङको शक्ति। यसरी नै गर्ने हो माइन्ड रिसेट। हाम्रो दिमाग एउटा सुपर कम्प्युटर जस्तै हो र हाम्रा सोचहरू यसका सफ्टवेयरहरू हुन्। यदि तपाईँको दिमागमा सधैँ म सक्दिनँ, यो मेरो बसको कुरा होइन भन्ने स्क्रिप्ट चलिरह्यो भने परिणाम पनि त्यस्तै आउँछ। तर जब तपाईँ दैनिक सकारात्मक अफर्मेसन्स, कृतज्ञता, भिजुअलाइजेसन गर्नुहुन्छ, तब दिमागका तन्तुहरूबीच नयाँ बाटाहरू बन्छन् र माइन्ड बिस्तारै रिसेट हुन्छ। Imagine your life after transformation. कृतज्ञताको शक्ति, ग्रेटिट्युड जर्नलिङ। यो माइन्ड रिवायरिङको सबैभन्दा शक्तिशाली हतियार हो। हरेक बिहान 3वटा त्यस्ता कुरा लेख्नुहोस् जसका लागि तपाईँ आभारी हुनुहुन्छ। विज्ञान भन्छ, कृतज्ञताले मस्तिष्कमा डोपामिन र सेरोटोनिन बढाउँछ, जसले तपाईँलाई खुसी र उत्प्रेरित राख्छ। यसले तपाईँलाई म सोचे जस्तो कमजोर छैन भन्ने आभास दिलाउँछ। सोच्नुहोस् त, बिहान उठ्ने बित्तिकै फोन हेर्नुको सट्टा 5 मिनट मात्र कृतज्ञता र भिजुअलाइजेसन गर्ने हो भने तपाईँको दिन कति सुखद होला। Imagine your life after transformation. Mind rewiring भनेको पहिले सचेत हुनु र त्यसपछि काम गर्नु हो।
सचेतना बिना परिवर्तन सम्भव छैन र काम बिनाको सचेतना बेकार छ। एउटा तितो सत्य, तपाईँ अहिले जुन सोचमा बाँचिरहनु भएको छ, त्यही सोचले तपाईँको भविष्य निर्माण गर्नेवाला छ। यदि तपाईँको मस्तिष्कमा मसँग राम्रो हुँदैन भन्ने नकारात्मक सोचको प्याटर्न छ भने यो ब्रह्माण्ड, युनिभर्सले पनि तपाईँलाई त्यस्तै सङ्केतहरू पठाउन थाल्छ। त्यसैले माइन्ड रिवायरिङ भनेको ब्रह्माण्डसँग एउटा नयाँ र सकारात्मक सम्बन्ध बनाउनु हो, ताकि तपाईँले आफूले चाहेको र डिजर्भ गर्ने जीवनलाई आकर्षित गर्न सक्नुहोस्।
ध्यान र गहिरो श्वास प्रश्वास, यी दुई कुरा माइन्ड रिवायरिङका सबैभन्दा प्रभावकारी हतियार हुन्। जब तपाईँ ध्यान गर्नुहुन्छ, तपाईँको प्रिफ्रन्टल कोर्टेक्स सक्रिय हुन्छ। यसले तपाईँको निर्णय लिने क्षमता र एकाग्रतालाई बढाउँछ। एमिगडाला खुम्चिन थाल्छ। यसले तपाईँभित्रको डर, तनाव र छटपटी अर्थात् एङ्जाइटीलाई कम गर्छ। ध्यानले तपाईँको मस्तिष्कलाई सधैँ रिसेट मोडमा राख्छ। तर याद राख्नुहोस्, माइन्ड रिवायरिङ एकै दिनमा हुँदैन। यो एउटा प्रक्रिया हो। जसरी जिम जाँदैमा एकै दिनमा शरीर बन्दैन, त्यसरी नै मस्तिष्कका तन्तुहरू बदल्न पनि समय लाग्छ। यसका लागि तीनवटा कुरा अनिवार्य छन्: निरन्तरता अर्थात् कन्सिस्टेन्सी, सचेतना अर्थात् अवेरनेस र धैर्यता अर्थात् पेसेन्स। आजैबाट एउटा सानो सुरुवात गर्नुहोस्। हरेक बिहान ऐनामा हेरेर आत्मविश्वासका साथ भन्नुहोस्, 1, म सक्षम छु, I am capable. 2, म पूर्ण छु, I am enough. 3, मलाई कसैले रोक्न सक्दैन, I am unstoppable. वा आफू अनुकूलका यस्ता वाक्यहरू बनाउनुहोस् र भन्ने बानी बसाल्नुहोस्। यी साधारण सुनिने वाक्यहरूले तपाईँको मस्तिष्कका न्युरोनहरूलाई नयाँ तरिकाले सक्रिय गराउँछन् र पुराना सोचहरूलाई रिसेट गरिदिन्छन्।
पाठ 4, मस्तिष्क रिसेटका लागि बिहान र बेलुकाको तालिका, रुटिन। बिहान उठ्ने बित्तिकै तपाईँको दिमागले जे कुरा पहिलो पटक ग्रहण गर्छ, त्यसैले तपाईँको पूरा दिनको दिशा तय गर्छ। यदि उठ्ने बित्तिकै सोसल मिडिया स्क्रोल गर्नुभयो भने तुलना, नकारात्मकता र ओभरथिङ्किङको विष तपाईँको दिमागमा पस्छ। तर यदि दिनको सुरुवात कृतज्ञता, सकारात्मक घोषणा र स्पष्टताबाट गर्नुभयो भने तपाईँको माइन्ड सिधै रिसेट मोडमा जान्छ। 1, बिहानको नियम, मौनता। बिहानको पहिलो 5 मिनट केवल आफैसँग बस्नुहोस्। गहिरो श्वास लिनुहोस् र मस्तिष्कलाई शान्त हुन दिनुहोस्। हार्वर्ड युनिभर्सिटीको एक अध्ययन अनुसार बिहानको पहिलो 20 मिनट हाम्रो दिमाग कच्चा सिमेन्ट जस्तै हुन्छ। त्यो समयमा तपाईँले जे सोच्नुहुन्छ, त्यही कुरा दिनभरिका लागि सेट हुन्छ। त्यसैले उठ्ने बित्तिकै यी कुराहरू दोहोऱ्याउनुहोस्। म एकाग्र छु। म भाग्यमानी छु। म जुनसुकै परिस्थितिलाई पनि सम्हाल्न सक्छु। एउटा सानो कथा। एकजना युवक हरेक बिहान उठ्ने बित्तिकै इन्स्टाग्राम स्क्रोल गर्थ्यो। उसलाई लाग्थ्यो, अरू सबै मभन्दा कहाँ पुगे, म मात्र पछि परे। बिस्तारै उसको आत्मविश्वास र जागर हराउँदै गयो। पछि उसले आफ्नो बानी बदल्यो। बिहान 10 मिनट कृतज्ञता व्यक्त गर्ने र आफ्ना लक्ष्यहरू, गोल्स लेख्न थाल्यो। केही हप्तामै उसको ऊर्जा र एकाग्रता पूर्ण रूपमा बदलियो। यही हो मोर्निङ रिसेटको शक्ति। 2, भिजुअलाइजेसन। दिमाग रिसेट गर्नु भनेको आफ्ना लक्ष्यहरूलाई स्पष्ट रूपमा देख्ने र महसुस गर्ने अभ्यास गर्नु हो। नासाको अनुसन्धानले भन्छ, जसले आफ्ना लक्ष्यहरूलाई आँखा चिम्लेर कल्पना गर्छन्, तिनीहरूको मस्तिष्कले ती लक्ष्य प्राप्त गर्न आफै बाटो बनाउन थाल्छ। 3, बेलुकाको नियम। तपाईँ सुत्नु अघि जुन सोच लिएर सुत्नुहुन्छ, त्यसलाई तपाईँको अवचेतन मनले रातभरि प्रोसेस गरिरहन्छ। यदि नकारात्मकता वा पश्चाताप लिएर सुत्नुभयो भने दिमागले त्यही अनुसार काम गर्छ। तर यदि कृतज्ञता र सकारात्मक सोच लिएर सुत्नुभयो भने भोलिपल्ट बिहान तपाईँको माइन्ड पूर्ण रूपमा रिसेट भएर ताजा हुन्छ। सुत्नु अघि यी 3 काम गर्नुहोस्। फोनलाई आफूभन्दा टाढा राख्नुहोस्। 5वटा त्यस्ता कुरा सम्झिनुहोस् जसका लागि तपाईँ आज आभारी हुनुहुन्छ र कल्पना गर्नुहोस्, भोलिको दिन तपाईँले चाहे जस्तै उत्कृष्ट बन्नेछ। विज्ञानले प्रमाणित गरेको छ कि कृतज्ञता र सकारात्मक कल्पनाले मस्तिष्कमा सेरोटोनिन र डोपामिन बढाउँछ, जसले तपाईँलाई शान्त र खुसी राख्छ। हामी इच्छा त ठुल्ठुला राख्छौँ, तर जब काम गर्ने, एक्सन लिने बेला आउँछ, तब पछि हट्छौँ। एउटा कुरा सधैँ याद राख्नुहोस्, निरन्तरता नै सफलताको कडी हो। Consistency beats intensity. हरेक दिन केवल 10 मिनट मात्र अभ्यास गर्नुहोस्, जीवन रिसेट हुन धेरै समय लाग्दैन।
प्रकृतिले तपाईलाई असीमित क्षमता दिएको छ, तर त्यो क्षमतालाई बाहिर निकाल्ने चाबी तपाईको बानीभित्र लुकेको छ। के तपाईँ आजैदेखि morning and night reset routine सुरु गर्न तयार हुनुहुन्छ? यदि हुनुहुन्छ भने कमेन्टमा रिसेट मोड अन लेख्नुहोस् र अर्को पोइन्टतिर बढौँ। सकिन लागेको छ, एकछिन धैर्य गरेर सबै सुन्नुहोला। एक दिन सुनेर पुग्दैन, कतै ग्रुपमा सेयर गरिराख्नु, पछि खोज्न सजिलो हुनेछ। अर्को पोइन्ट।
पाठ 5, माइन्डफुलनेस र श्वास प्रश्वासको शक्ति। तपाईँ हाम्रो मन यति धेरै चञ्चल किन हुन्छ? किन साना कुराहरू पनि घन्टौंसम्म दिमागमा घुमिरहन्छ? वास्तवमा हाम्रो मन सधैँ कि त विगतको पश्चातापमा हुन्छ कि त भविष्यको चिन्तामा। मन तब मात्र रिसेट हुन्छ जब तपाईँ यसलाई वर्तमानमा ल्याउन सिक्नुहुन्छ। यसका लागि सबैभन्दा शक्तिशाली माध्यम हुन् माइन्डफुलनेस र ब्रेथ वर्क। एउटा सानो कथा। एकजना युवक सधैँ तनावमा हुन्थ्यो। विगतका गल्ती र भविष्यको चिन्ताले उसलाई पिरोलिरहन्थ्यो। उसले एउटा सानो बानी सुरु गर्यो, दैनिक 5 मिनट माइन्डफुल ब्रिदिङ, अर्थात् सचेत भएर श्वास फेर्न थाल्यो। जब उसले आफ्नो श्वासमा ध्यान केन्द्रित गर्न थाल्यो, बिस्तारै उसको दिमाग स्पष्ट र मनमा शान्ति छाउन थाल्यो। स्ट्यानफोर्डको अनुसन्धानले भन्छ, दैनिक 10 मिनटको माइन्डफुलनेसले मस्तिष्कको ग्रे म्याटरको घनत्व बढाउँछ, जसले हाम्रो भावनात्मक सन्तुलन र एकाग्रतालाई नियन्त्रण गर्छ। श्वास प्रश्वासको विधि 4-7-8 टेक्निक। जब तपाईँलाई धेरै ओभरथिङ्किङ वा तनाव हुन्छ, यो विधि अपनाउनुहोस्। पहिलो चरणमा 4 सेकेन्ड नाकबाट श्वास तान्नुहोस्, 1, 2, 3, 4। दोस्रो चरणमा श्वासलाई भित्रै रोक्नुहोस्, 1, 2, 3, 4, 5, 6, 7। तेस्रो चरणमा 8 सेकेन्ड बिस्तारै मुखबाट श्वास छोड्नुहोस्, 1, 2, 3, 4, 5, 6, 7, 8। यसले तपाईँको स्नायु प्रणालीलाई तुरुन्तै शान्त बनाउँछ। एउटा भनाइ छ, जसले आफ्नो श्वासमाथि काबु पाउँछ, उसले आफ्नो मनमाथि पनि विजय पाउँछ। जब मन शान्त हुन्छ, तब मात्र सृजनशीलता जाग्छ। तपाईँ दिनको बीचबीचमा दैनिक 5-10 मिनट यो अभ्यास गर्न तयार हुनुहुन्छ भने कमेन्टमा काम माइन्ड स्ट्रङ लाइफ लेख्नुहोस् र अर्को पाठतिर बढौँ।
पाठ 6, विषाक्त सोच, टक्सिक थट्स हटाउने तरिका। नकारात्मक सोचहरू नसोधी दिमागमा पस्छन् र तपाईँलाई आफैमाथि शङ्का गराउँछन्। म केही गर्न सक्दिनँ, मेरो भाग्य नै खोटो छ, यो मेरो बसको कुरा होइन। यी टक्सिक सोचहरूले चुपचाप तपाईँका सपनाहरूको हत्या गरिरहेका हुन्छन्। हार्वर्डको अनुसन्धान अनुसार हामी दिनमा 60,000 भन्दा बढी कुरा सोच्छौँ, जसमा 80% नकारात्मक हुन्छन् र 95% हिजोकै सोचहरूको पुनरावृत्ति, रिपिट हुन्छन्। यसको अर्थ हामी जानेर वा नजानेर नकारात्मक सोचको अटोपाइलट मोडमा बाँचिरहेका छौँ। एउटा सानो कथा। एक युवक आफूलाई सधैँ अभागी ठान्थ्यो। स्कुलमा असफल हुनु, मानिसहरूले हेप्नु र आफूलाई मूल्यहीन सम्झनु उसको पहिचान बनिसकेको थियो। तर एक दिन ऐनामा हेरेर उसले दृढताका साथ भन्यो, म मेरा यी नकारात्मक विचारहरू होइन, म त त्योभन्दा शक्तिशाली ऊर्जा हुँ। उसले बिस्तारै सकारात्मक घोषणा, एफर्मेसन्स, ध्यान र डायरी लेख्ने बानी सुरु गर्यो। आज त्यही केटा एक सफल उद्यमी, अन्टरप्रेन्योर बनेको छ। किन? किनकि उसले आफ्नो मस्तिष्कको टक्सिक प्याटर्नलाई चिनेर त्यसलाई नयाँ सोचले बदल्न सिक्यो। नकारात्मक सोचहरू मस्तिष्कका भाइरस हुन्। यदि समयमै यसलाई चिनिएन भने यसले तपाईँको आत्मविश्वास र ऊर्जा खाइदिन्छ। न्युरोसाइन्स भन्छ, तपाईँ जे सोच्नुहुन्छ अन्त्यमा त्यही बन्नुहुन्छ। जब तपाईँ बारम्बार नकारात्मक सोच्नुहुन्छ, तब मस्तिष्कमा त्यस्तै न्युरल बाटाहरू बलिया बन्छन्। टक्सिक थट्स हटाउने 3 स्टेपहरू। 1, अवलोकन गर्नुहोस्। Observe, don't observe. जब कुनै नकारात्मक सोच आउँछ, त्यसलाई सत्य नमान्नुहोस्। आफैलाई सोध्नुहोस्, के यो साँच्चै साँचो हो? कि यो मेरो मनको एउटा भ्रम मात्र हो? जब तपाईँ आफ्नो डरलाई एङ्जाइटी वा शङ्का भनेर नाम दिनुहुन्छ, तब तपाईँको मस्तिष्कको फियर सेन्टर शान्त हुन्छ। 2, नयाँ इनपुट दिनुहोस्। रिवायर विथ पोजिटिभ इनपुट्स। जसरी नराम्रा कुरा सुनेर मन बिग्रिन्छ, त्यसरी नै राम्रा कुरा सुनेर यसलाई सुधार्न सकिन्छ। हरेक बिहान ऐनामा हेरेर भन्नुहोस्, म पर्याप्त छु, म सफलताको हकदार छु, म भित्र असीमित क्षमता छ। 3, वातावरण सफा गर्नुहोस्। इन्भाइरोमेन्ट डिटक्स। धेरैजसो नकारात्मकता सोसियल मिडियाको तुलना, नकारात्मक मान्छे र डरलाग्दा र चिन्ता थप्ने नयाँ समाचारबाट आउँछ। यस्ता कुराहरूबाट सचेत भएर टाढा रहनुहोस्। तपाईँको मन एउटा बगैँची हो। तपाईँका सोचहरू बिउ हुन्। तपाईँ फूल उमार्न पनि सक्नुहुन्छ र झार पनि। रोजाई तपाईँकै हो।
पाठ 7, भविष्यमा केन्द्रित सोच, फ्युचर फोकस। किन केही मानिस कठिन अवस्थामा पनि अगाडि बढिरहन्छन्? किनकि उनीहरूको माइन्डसेट फ्युचर फोकस्ड हुन्छ। जब तपाईँको ध्यान भविष्यको स्पष्ट भिजनमा हुन्छ, तब बाटाका कठिनाईहरू पनि तपाईँका लागि प्रेरणा बन्छन्। विज्ञान भन्छ, जब तपाईँ भविष्यको सफलतालाई कल्पना गर्नुहुन्छ, मस्तिष्कमा डोपामिन रिलिज हुन्छ, जसले तपाईँलाई काम गर्ने ऊर्जा दिन्छ। आफ्नो मस्तिष्कलाई सर्भाइभल मोडबाट निकालेर क्रिएसन मोडमा लैजानुहोस्। समस्यामा केन्द्रित हुनुहुन्छ भने छटपटी र ढिला सुस्ती मिल्नेछ। सम्भावनामा केन्द्रित हुनुहुन्छ भने ऊर्जा, स्पष्टता र उद्देश्य मिल्नेछ। याद राख्नुहोस्, दैनिक 1%को सुधारले दीर्घकालमा विशाल परिवर्तन ल्याउँछ। असफलता र तिरस्कार त यात्राका पाहुना मात्र हुन्। रिजेक्सन अन्त्य होइन, यो त एउटा नयाँ र सही दिशाको सङ्केत हो। आज तपाईँले सिक्नुभयो कि माइन्डको क्लटर हटाउनु नै सफलताको पहिलो पाइला हो। तपाईँभित्र पनि त्यही शक्ति छ जुन एउटा जिरोबाट हिरो बनेको व्यक्तिमा छ। फरक मात्र यति हो कि उसले आफ्नो मस्तिष्कलाई रिसेट गर्यो। आजदेखि आफैलाई एउटा बाचा गर्नुहोस्, म मेरो माइन्ड रिसेट गर्नेछु र हरेक दिन हिजोभन्दा उत्कृष्ट बन्नेछु। तपाईँले सोच बदल्नुभयो भने तपाईँको वास्तविकता आफै बदलिनेछ। साथीहरू, आशा छ तपाईँलाई यो अडियो बुक मन पर्यो। यदि मन पर्यो छ भने कृपया लाइक गरिदिनुहोला र हाम्रो च्यानललाई सब्स्क्राइब गर्न नबिर्सनुहोला। साथीहरू, आज हामीले एउटा लामो तर निकै अर्थपूर्ण यात्रा तय गर्यौं। यो भिडियो सकिनु अघि आउनुहोस्, हामीले आज सिकेका ती 5वटा जीवनोपयोगी कुराहरूलाई फेरि एकपटक दोहोर्याउँ, ताकि यी कुराहरू तपाईँको मानस पटलमा सधैँको लागि गडेर बसुन्।
1. मस्तिष्क आफै फस्दैन, यसलाई फसाइन्छ। हामीले पहिलो पाठमा सिक्यौं कि हाम्रो हार बाहिरी परिस्थितिभन्दा बढी मनको हार हो। हाम्रो मस्तिष्कले सुरक्षा खोज्ने बहानामा हामीलाई कम्फर्ट जोनमा कैद गरिदिन्छ। दिनभरि आउने 60,000 सोचहरूमध्ये 90% पुराना र नकारात्मक हुन्छन्। त्यसैले अगाडि बढ्नका लागि ती पुराना सोचका साङ्लाहरू तोड्नु र क्ल्यारिटी अर्थात् स्पष्टता खोज्नु नै पहिलो पाइला हो। 2. डोपामाइन डिटक्सको शक्ति। आजको डिजिटल युगमा हामी सस्तो खुसीका भोका भएका छौँ। रिल्स स्क्रोल गर्नु र अनावश्यक नोटिफिकेसनमा अल्झिनु नै हाम्रो एकाग्रताको शत्रु हो। हामीले सिक्यौं कि कसरी डिजिटल डिटक्स मार्फत हामीले आफ्नो मस्तिष्कलाई बोरियत अर्थात् बोर्डमसँग मित्रता गराउन सक्छौँ। जब हामी सस्तो डोपामाइनको लतबाट मुक्त हुन्छौँ, तब मात्र हाम्रो मस्तिष्कले कठिन तर महत्त्वपूर्ण काममा ध्यान केन्द्रित गर्न सक्छ। 3. माइन्ड रिवायरिङ र न्युरोप्लास्टिसिटी। तपाईँको दिमाग कुनै ढुङ्गामा कुदिएको अक्षर होइन जसलाई बदल्न नसकियोस्। हामीले जान्यौं कि एफर्मेसन्स, भिजुअलाइजेसन र ग्र्याटिट्युडका माध्यमबाट हामीले आफ्नो मस्तिष्कका न्युरोनहरूलाई नयाँ तरिकाले फायर र वायर गर्न सक्छौं। ऐनामा हेरेर आफैलाई दिइने सकारात्मक सुझावहरूले तपाईँको आत्मविश्वासको जग बलियो बनाउँछन्। 4. श्वास प्रश्वास र वर्तमानको महत्त्व। धेरैजसो तनाव कि त बितेको समयको हुन्छ कि त आउने समयको, तर जीवन त अहिलेमा छ, आजमा छ। हामीले सिकेको 4-7-8 ब्रिदिङ टेक्निक र माइन्डफुलनेस अभ्यासले तपाईँलाई तुरुन्तै शान्त बनाउन सक्छ। याद राख्नुहोस्, जसले आफ्नो श्वासलाई नियन्त्रण गर्न सक्छ, उसले संसार जित्न सक्छ। शान्त मन नै सबैभन्दा ठूलो शक्ति हो। 5. भविष्यमा केन्द्रित दृष्टिकोण, फ्युचर फोकस। अन्त्यमा हामीले सिक्यौं कि समस्यामा होइन, सम्भावनामा केन्द्रित हुनुपर्छ। सासाना बानीहरू जस्तै बिहानको मौनता र सुत्नु अघिको कृतज्ञताले तपाईँलाई सर्भाइभल मोडबाट निकालेर क्रिएसन मोडमा लैजान्छ। आज तपाईँले चालेको 1%को सुधारले भोलि एउटा विशाल सफलताको रूप लिनेछ। यो भिडियो हेरेर मात्र तपाईँको जीवन बदलिने छैन। यो भिडियो त केवल एउटा मार्गचित्र हो, हिँड्ने काम तपाईँकै हो। यदि तपाईँले यी मध्ये एउटा मात्र बानी, मानौ बिहान उठ्ने बित्तिकै फोन नछोई 5 मिनट शान्त बस्ने बानी मात्र पनि बसाल्नुभयो भने तपाईँको माइन्ड रिसेटको यात्रा आजैबाट सुरु भयो। तपाईँ स्टक हुनुहुन्न, तपाईँ केवल तयारीमा हुनुहुन्छ। तपाईँ साधारण हुनुहुन्न, तपाईँभित्र एउटा असाधारण मानिस लुकेको छ। त्यो मानिसलाई बाहिर निकाल्ने जिम्मेवारी तपाईँकै हो। भन्नुहोस्, के तपाईँ आफ्नो नयाँ भर्जनका लागि तयार हुनुहुन्छ? यदि हुनुहुन्छ भने फेरि एकपटक कमेन्टमा लेख्नुहोस्, "I am ready to reset." यो शब्दले तपाईँको अवचेतन मनमा एउटा शक्तिशाली सन्देश पठाउनेछ। अहिलेसम्म यो भिडियो हेरेर साथ दिनुभएकोमा हृदयदेखि नै धन्यवाद। यो जानकारी अरू साथीहरूलाई पनि काम लाग्न सक्छ, त्यसैले उनीहरूलाई सेयर गर्न नबिर्सनुहोला। तपाईँको एउटा सेयरले कसैको सोच र जिन्दगी बदल्न सक्छ।
आजका लागि यति नै। छिटै अर्को यस्तै जीवन उपयोगी विषयमा भेट हुनेछ। तबसम्मका लागि म बिदा चाहन्छु। यहाँहरूको समय सुन्दर बितोस्। नमस्कार।